दिदी, अहिले आएको कानुन कस्तो लागेको छ नि अरे। ए भन त है, कहिले काहीँ त यस्तो पनि कुरा गरौँ न देवीके, भन्न हौ।
कस्तो लागेको तपाईँलाई भन्नु न पहिला।
अहिले आएको कानुन मस्यौदा मात्रै हो, त्यो पारित हुन बाँकी नै छ, पारित भएकै छैन। त्यो मस्यौदा मात्रै तयार गरेको नेपाल सरकारले यस्तो किसिमको कानुन ल्याउन लागेको भनेर विरोध भइरहेको छ। सँगसँगै आज कानुन मन्त्रालयमा विभिन्न लयरहरू गएर स्पष्टीकरण र ध्यानाकर्षण गराउनु भएको छ। अब केही न केही हुन्छ मैले जानकारीमा।
अनि त्यो दुईटा बिहे गर्न पाउँछ भनेपछि त अनि अन्डा काण्डा त सेल आउँछ त गाँठे।
फेरि यसले त्यो कुन काण्ड सेलाउँछ मतलब भएन
त्यसमा मात्रै जाने होइन, यो कुराले चाहिँ दिपा धेरै नै धेरै नै हामी छोरी चेली नै हामी म लगायत धेरैजनाले चाहिँ एकदमै नराम्रो भएर जान्छ।
यस्तो थियो के दिजु, खासमा कस्तो थियो भने 2076 साल भदौ 1 गतेदेखि के नियम लागू भएको थियो भने त्योभन्दा अगाडि दुईटा श्रीमती बिहा गरे पनि उसको हकमा बच्चा जन्मिएको छ भने उसले वैधानिक रूपमा के अरे विवाह दर्ता पाउने र बच्चाले पनि अधिकार पाउने भन्ने कुरा थियो 2076 भन्दा अगाडि दिजु है।
हजुर हजुर।
अनि त्यस पछिल्लो अहिले फेरि यहाँ भाषण साट्नलाई भन्लान् के, मलाई त बोल्न नि डर लाग्छ।
ए भन्नु भन्नु, कहिले कति त्यस्तै झ्याम्बडे कुरामा अल्झिराख्नु, कहिले काहीँ यस्तो कुरा गर।
अनि त्यसपछिबाट चाहिँ बहुविवाह गर्न नपाउने, बहुविवाह गरेको हकमा यति वर्ष कैद र यति भनेर नेपाल सरकारले तोकेको थियो हाम्रो कानुन र संविधानको कुरा होइन।
अहिले त यो कुरा हामी प्रत्येक नारीले उठाउने हो।
अनि त्यसपछि उसको हकमा चाहिँ बच्चा जन्मेको हकमा चाहिँ बाउबाट जन्मसिद्ध अधिकार पाउने तर आमाको नाम चाहिँ अङ्कित नहुने गरी गरिएको थियो है।
हजुर।
अहिलेको मस्यौदामा चाहिँ के तयार गरेको छ भने बहुविवाह पनि लाग्ने तर श्रीमत वकिलले जे तेरा कुन्नी के।
छोडिदियो छोडिदियो, मैले अघि उ गरिदिएँ, त्यस्तोलाई म ब्लक हानिदिइहाल्छु। छोडिदियो।
अनि अहिलेको कानुनको मस्यौदा चाहिँ अहिलेको कानुनको मस्यौदा अनुसार चाहिँ के छ भने बहुविवाह गर्न पाउने तर श्रीमान श्रीमतीको जेठी श्रीमतीले चाहिँ कुनै पनि किसिमको हस्तक्षेप नगरेको हकमा चाहिँ वैधानिक रूपमा श्रीमती हो भनेर गर्न पाउने र तिन पुस्ते उसको बच्चाले पनि हक अधिकार पाउने भन्ने किसिमको हो। तर यो मस्यौदा आउँदै गर्दा यो मस्यौदा पारित पनि भएको छैन। एकजना सिस्टर अनसन बसिरहनु भएको छ होइन। अनि आज चाहिँ कानुन मन्त्रालयमा गएर विभिन्न लयरदेखि लिएर महिला अधिकार कर्मीदेखि लिएर होइन सबैजना पुगेर चाहिँ मानव अधिकार सङ्घ, महिला अधिकार कर्मीको सङ्घ संस्थाहरू पुगेर चाहिँ ध्यानाकर्षण गराएको छ। अनि त्यसमा पनि उनीहरूले आफ्नो रायहरू राखेर प्रतिवेदन बुझाएर आएको अवस्था छ। अब केही न केही नेपाल सरकारको त्यस।
हल्का हल्का आइदी थियो, तिमी पनि फेरि नआऊ, हल्का हल्का आइदी थियो।
ए होइन, म बिचमा आएँ होइन, यो र सलिना थिएन होला, म थिइनँ होला तेरो बाजे।
थियो थियो, अर्कै आइडीमा थियो क्या, नबोल तिमी। के सलिना, के छ खबर? क्या अन्डा काण्डा निकालेर हिजो झन्नै जात्रै भयो। अन्डाको भर भनेको रहेछ, यत्रो नबुझ्नु नै केही छैन।
एकैछिन है बहिनी, एकैछिन है। ओइ बहिनीको फुल बेचौँ ल, के कुरा गरौँ भने त, यी फुल बेच्ने हो भने बहिनीको लाइन नतानौँ।
यहाँ ए यहाँ बिचरालाई युट्युबमा हाल्छ।
हो त,
नकराउ, तिमी पनि फुल बेचेर बस बिचारीलाई। अब
अब लगेर टाँस्यो। अब देवीका सुनौ बडा महारानीको लाइभमा देवीका आएपछि भयो हङ्गामा भन्छ, भित्र हेरौँ केही हुँदैन।
तपाईँ नटाँसेको कुन दिन छ र फुर्ती नगर बाबै।
एक दिन त छुट्टी दिउँ भनेको, आज पनि छुट्टी भइएन, ठिकै छ।
ए, छुट्टी अब छुट्टी दिनुहुन्न युट्युबरहरूलाई, ताजा ताजा खबर दिइराख्नुपर्छ गाँठे।
के हो के हो, यिनीहरूलाई मारे हो, खत्तम बनायो हो यिनीहरूले त। अहिले कम त एक वर्ष भयो म त युट्युबमा टाँसिएको पनि
हो, एक वर्ष भइसक्यो ठ्याक्कै।
भयो, एक वर्ष त्योभन्दा धेरै भइसकेछ। हेरेको अस्ति सुरु भएको दिन हेरेको त मैले त्यसको युट्युबमा त थुप्रो पो भएछ त टाँसिएको त।
दिपा आयो भने अर्को काण्ड आउँछ। अन्त दिपा दिदी पनि काण्ड निकाल्नुपर्छ अब है, हामी मिल्नुपर्छ। नमस्ते बुनु, नमस्ते। म पनि
एकछिन है।
कसलाई ताने फेरि?
अनि त्यो त कुरा त पछि बुझ्दो रहेछ, अलि छिटो बुझ्ने गरे, अलि भात खान्छ टाइममा।
कस्तो कुरा त्यो, त्यस्तो कुरा कहाँबाट बुझ्नु हो?
नमस्कार। नमस्कार।
हजुर कैलाश सरलाई नतार्नु मिया, युट्युबमा लगेर टाँसिदिन्छ।
युट्युबमा के केटी रे खुइ अन्डा काण्डहरू।
आएर।
बिचरा।
बोलेर बुझिरहेको त मलाई त ठोक्न मन लागेको थियो, अब के ठोक्नु त्यो फेकलाई।
छोड्दे छोड्दे, के ठोक्नु हामीलाई।
को होला है मासुको पैसा माग्ने?
दिपा, युट्युबमा जाने मन छ भने आऊ, जाने मन छ भने नआउनु है।
आउँदिनँ दिदी।
नमस्ते नाना, नमस्ते, के छ खबर?
नमस्ते, मेरो खबर ठिक छ। तँ जा, तँ जा है ल देवीके, तँ गएर ठुलो मान्छे तँ बस।
ल मलाई त डर छैन, बालै फरार छिस छिस।
यसैले राख युट्युब, यसैले राखिदियो, म चाहिँ जान्दिनँ।
पैसा कमाउने बाटो बनाइदिन्छ बिचरा, रोजगारी आउने बाटो।
खै मैले नि खोलेर युट्युब हेर न यार।
ए यसले नि खोलिन्छ अरे बाबै।
तैँले
कसम खोलेको छु हेर त, बायुमा यहाँ राखिदिएको छु हेर त जाऊ।
लु सबैले युट्युब सब्सक्राइब गरिदिनु।
आफ्नै राख्लिस् फेरि भिडियो चाहिँ।
कि क्या हो?
आफ्नै राख्लिस् है भिडियो चाहिँ, राख राख।
अझै भ्लग बनाएर राखे हुन्छ नि।
हो नि,
आउँदैन, बोल्नै आउँदैन अनि।
बोल्न आइहाल्छ नि, बोल्नु पर्छ आउँछ।
अहिले पठाउन अहिले।
जन्मजात
होइन दिपा, के छ त्यो मुला गर्नलाई के छ होइन?
के भनेको दिजु, जन्मजात सिकेर कोही पनि आउँदैन, प्र्याक्टिस गरेर आउँछ।
कोही पनि आउँदैन, गर्न पर्छ आइहाल्छ नि।
त्यही त, प्र्याक्टिस प्र्याक्टिस भएपछि
अलि ढिलो भयो के केटी त
भाइरल।
भर्खर एकजना हुँदै रहेछ।
त्यही भाइरल हुने बेलै गर्न पर्थ्यो केटी।
अहिले
अझै पनि छस् ए, अहिले पनि चर्चितै होस् त, नम्बर वानमै छस् अहिले। अस्ति झन्डै ओझेल परेको, अहिले ठिक।
मलाई त क्यामेरा खोलेर हाँस्न मन लाग्यो कसम भनेको।
अहिले थोरै ओझेलमा परिसकेकी तिस अस्ति हुँदी त, अनि अहिले ठिकै छस् त।
पर्न लागेको छु।
अहिले तेरो मार्केट राम्रै छ।
ए यसको र मेरो प्र्याङ्क झगडा गरौँ, 10,000 भ्युज निकालौँ भने त नाना हजुर मिडिएटर बन्ने हो भने भन्नु है।
के 10,000 भ्युज निकाल्न तपाईँ आउनु पर्दैन, म एक्लै भुत हुँदै भने आउँछन्।
ए हो, त्यसो भए पुग्यो।
ए अहिले प्रतिद्वन्दीवाला पनि सबै यतै आउँछन् के रहेछ भनेर।
अहिले अब अन्त अहिले अर्को कन्ट्रोभर्सी छ नि, मपट्टि नै आउँछन् क्या।
अहिले बाँडिँदैन, तर अब 3 दिन उता अर्कोतिरको कन्ट्रोभर्सी 3 दिन बाँकी छ, त्योभन्दा कि अगाडि करा कि सकिएर करा, बिचमा आउनु।
ल
पोखरा र चाइनाको बर्बाद हुँदैछ,
अब खतरनाक चल्दैछ त उता पनि।
ल है आओ गाइज, ल ल ल ल, यहाँ कन्ट्रोभर्सी निकाल्नु पर्छ, सुन्ने भाइ जति आउने सबैजना ल।
गाह्रो छ।
अहिले त्यति छैन, यति अहिले मार्केट त्यति।
दिपाको काण्ड निकाल्दैछिन् देवीकाले भनेर हालिदिन्छ अहिले युट्युबमा नाच्ती।
अँ दिपाको
अहिले के के अहिले यिनीहरूले त त्यो हेडलाइन नै खराब राख्छन् कि, त्यो जे छ भित्र त्यही राखे त हुन्थ्यो, त्यही चाहिँ राम्रो लाग्दैन हौ यिनीहरू मलाई कि।
छोडिदिनु छोडिदिनु, के भयो त अनि अब कहिले चाहिँ नआएको र कस्तो कस्तो बोली त आएको छ दिदी, अनि अब यस्तो बोली त के
छोड्दे छोड्दे हो कि प्रो भयो नि त आमा।
तपाईँको त झन् मेरो त अब बोली नै छुट्छ, तपाईँको त कस्तो त्यो बोलेको के अरे उल्ला उल्लाला भन्ने गीत खतरा राम्रो आएको त फेरि।
गाह्रो छ। ए भाते।
म यहाँ पढ्न लागेको छु, यहाँ टिप्न लागेको छु, को के हो को को हो के के हो भनेर यहाँ टिप्न पो लागेको छु त यहाँ।
ए त्यो त किताबै लिएर बसेको अब बस्ने काम भेटिछस् यार।
हो लिस्ट नाम नाम
अब नाम लिस्ट टिप्दैछ अरे।
साँच्ची हो,
यो पनि बाउलाई त बाउलाई नै हो कि।
बिर्सिन्छ नि त, अनि बिर्सिन्छ माथि नाम आइडीको नाम पछाडि।
222 भयो अरे सुने सुमिनाले।
अँ अनि यहाँ लेख्नु परेन अब यो
यहाँ ल है गाइस, कोही हुनुहुन्छ भने देवीकाले काण्ड निकाल्दै चाहिँ कसको हो थाहा छैन, ऊ कापी किताब लिएर बसी चाहिँ, नाना चाहिँ होस्ट हो होइन, मिडिएटर हो, यहाँ कुरा मिलाउन बस्नु भएको हो, म चाहिँ सुन्न बसेको।
आफ्नै काण्ड निकालिदिन्छन् के को अब अर्का काण्ड निकाल्नु।
बढ्दैछन् है अरे, बढ्दैछन् के,
बधाई छ, बधाई छ है रे, के को बधाई हो फेरि?
बढ्दैछन् हौ, बढ्दैछन् भनेको के मान्छे।
ए
बढ्दैछन् हो, यस्तो हो नि त दिदीहरू, हो नि।
यो
जोसल के छ खबर? सेवा धन्यवाद आइदिनु भएकोमा सबैजनालाई।
ट्याप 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 खोइ त नि 200 जना चाहिँ ट्याप ट्याप गर्दैनौ, के हेरेर बस्या तँ?
अन्त आमा यिनीहरूको हातमा के भएछ भाइ?
हेरेर के अनुहार हेरेर बसेको कि अनुहार त अलि ठिकै छु, त्यति साह्रो पनि छैन। अब के गर्नु, लगाउँदिनँ म फिल्टर।
फिल्टर लगा न फिल्टर।
के अरे मासु भात खानलाई अट्दैन मासु भात।
ए अहिले यो तँ सानोमा भएर ट्याप ट्याप नभएको, तर मलाई उत्रै उत्रै ठाउँमा राख्नुपर्छ अनि ट्याप ट्याप हुन्छ। अब।